नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 278औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात अथवा ततीय निपात भनिन्छ, र त्यो निपातलाई पनि विभिन्न पन्नासक विभिन्न वर्गमा विभाजन गरे अनुसार दोस्रो पन्नासक र त्यसमा पनि महावग्ग, जसमा 10वटा सूत्रहरू राखिएका छन् र त्यसको अन्तिम सूत्र उपोसथ सूत्रको सन्दर्भमा भगवान बुद्धले विशाखालाई आर्य उपोसथको विषयमा सम्झाउनु हुँदै बुद्धको 9वटा गुण, धर्मको 6वटा गुण र सङ्घको 9वटा गुणको अनुस्मरण गर्नाले चित्त प्रसन्न हुन्छ, प्रमुदित हुने गर्छ, जसबाट कि चित्तको प्रदूषण प्रहीण हुन्छ, सफा हुन्छ। त्यसकारण ती गुणहरूलाई स्मरण गर्दाखेरि धेरै नै फाइदा हुन्छ, कल्याण हुन्छ भन्ने सन्दर्भमा अब ती बुद्ध धर्म सङ्घका गुणहरूको अलि विस्तृत रूपमा हामी चर्चा गरेर आइरहेका थियौँ र गएको एपिसोडमा धर्मगुणसम्मको चर्चा सकियो। आज सङ्घगुण 9वटा सम्बन्धमा केही कुराहरू लिएर म उपस्थित भएको छु। सङ्घ भन्नाले समूह भनेर चिनिन्छ, तर अन्य सङ्घ र भिक्षु सङ्घमा धेरै फरक छ। किन फरक छ भन्दाखेरि अन्य सङ्घहरू विभिन्न समूह कामको लागि कुनै उद्देश्य राखेर बनाइएको हुन्छ, तर भिक्षु सङ्घ चाहिँ बुद्धको शिक्षालाई निरन्तरता दिनको लागि, प्रचार प्रसार गर्नको लागि र शुद्ध रूपमा कायम गर्नको लागि गठन भएको देखिन्छ। वैशाख पूर्णिमाको रात सिद्धार्थले बोधि ज्ञान प्राप्त गरेर बुद्ध हुनुभयो र त्यसको 2 महिनापछि आषाढ पूर्णिमामा आफूले प्राप्त गरेको बोधि ज्ञानलाई सर्वप्रथम उहाँले बाँड्नुभयो, देशना गर्नुभयो र त्यो सर्वप्रथम सुन्ने मौका पाएका थिए 5जना ब्राह्मणहरू, जसलाई पञ्चभद्रवर्गीय भनिन्छ। र ती 5जना ब्राह्मणहरूले बुद्धका प्रथम धर्मदेशनालाई सुनेर आफ्नो चित्तलाई निर्मल पार्नुभयो, मार्गफलमा उहाँहरू आरूढ हुनुभयो र सँगसँगै भगवान बुद्धले ती 5जनालाई भिक्षु बनाउनुभयो। यसरी वैशाख पूर्णिमाको रात बुद्ध उत्पन्न हुनुभयो बोधि ज्ञान प्राप्त गरेर। त्यसपछि उहाँ बुद्ध हुनुभयो के को कारणले भन्दाखेरि धर्मलाई उहाँले चाहिँ आत्मसात गरेर लिनुभयो। बुद्ध भयो, धर्म भयो, सङ्घ भइसकेको थिएन। तर वैशाख पूर्णिमाको 2 महिनापछि आषाढ पूर्णिमाको दिनमा जब ती पञ्चभद्रवर्गीयहरूलाई उहाँले प्रथम धर्मचक्र प्रवर्तन गरेर पहिलो धर्मको शिक्षा दिनुभयो र सँगसँगै उनीहरूलाई भिक्षु बनाउनु भयो, यसरी सङ्घको पनि स्थापना भयो। यसरी संसारमा बुद्ध धर्म सङ्घ उत्पन्न भयो। र एकैचोटि भन्नुपर्दाखेरि बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नलाई एकैचोटि भन्दाखेरि त्रिरत्न पनि भनिन्छ। र ती त्रिरत्न, तीनवटा रत्नको गुण अनन्त छन्। यही सन्दर्भमा बुद्धको गुण अलि वर्णन गर्ने क्रममा बुद्धका 9वटा गुणहरूको बारेमा केही कुराहरू चर्चा गरिसक्यौँ। त्यसैगरी धर्मका गुणहरू 6वटा, त्यसको बारेमा पनि धेरै संक्षिप्त पनि होइन, धेरै विस्तृत पनि होइन, छलफल गरिसक्यौँ। अब सङ्घ, यहाँ सङ्घ भन्नाले भिक्षु सङ्घ र भिक्षु सङ्घ स्थापना भएको केही समयपछि भिक्षुणी सङ्घ पनि स्थापना गर्नुभयो। सँगसँगै उपासक सङ्घ, उपासिका सङ्घ पनि स्थापना गर्नुभयो। त्यसकारण यहाँ सङ्घ भन्नासाथै यी चार परिषद बुद्धले स्पष्ट रूपमा यो अंगुत्तर निकायमा बताउनु भएको छ। यी चार परिषद भिक्षु, भिक्षुणी, उपासक, उपासिका, यी चार परिषदलाई देख्दाखेरि सबैको मन प्रसन्न हुन्छ, आनन्दित हुन्छ भन्नुभएको छ। यहाँ प्रमुख रूपमा भिक्षुहरू, भिक्षुणीहरू, त्यसमा पनि मार्गफल प्राप्त अथवा निर्वाणलाई साक्षात्कार गरिसकेका र सँगसँगै उपासक उपासिकाहरू जसले निर्वाणलाई साक्षात्कार गरिसके। मार्ग चारवटा, फल चारवटाको कुरा विगतमा पनि हामीले चर्चा गरिसक्यौँ। सोतापत्ति, सकदागामी, अनागामी, अरहत। सोतापत्ति मार्ग, सोतापत्ति फल, सकिदागामी मार्ग, सकिदागामी फल, अनागामी मार्ग, अनागामी फल र अरहत मार्ग, अरहत फल। यो चार प्रकारका मार्ग र चार प्रकारका फल प्राप्त गरिसकेका व्यक्तिहरूलाई, समूहलाई सङ्घ भनेर चाहिँ भनिएको पाइन्छ। त्यसकारण यो सङ्घ गुणको वर्णन गर्ने क्रममा यो कुरालाई हामीले मध्यनजर राखेर बुझ्दै गयौँ भने धेरै कुराहरू स्पष्ट हुन्छन् र त्यो सङ्घसँग मिल्ने अरू सङ्घ शब्दहरूसँग झुक्किन पाउँदैनौँ। र बुद्धले स्थापना गर्नुभएको सङ्घ जुन छ आजभन्दा करिब 2600 वर्ष अगाडि, र त्यो सङ्घ निरन्तर कायम हुँदै आइरहेको छ गुरु शिष्य परम्परा अनुसार। र संसारमा 2600 वर्ष अगाडिदेखि कुनै एउटा संस्था अथवा कुनै त्यस्तो सङ्घ जीवित रहेको छ, निरन्तर रहेको छ भने त्यो भिक्षु सङ्घ मात्रै हो। र यो सङ्घ परम्परा जुन कायम भएर आइरहेको छ त्यसमा पनि कारणहरू छन्। किन भन्दाखेरि भगवान बुद्धले आफ्नो परिनिर्वाण हुनुभन्दा अगाडि अथवा देहावसान हुनुभन्दा अगाडि 80 वर्षको उमेर पुगिसक्नुभएका उहाँले आफ्नो उत्तराधिकारी कोही पनि नियुक्त गर्नुभएको थिएन। र यो जुन धर्म र विनय उहाँको शिक्षा जुन छन् त्यसैलाई तिमीहरूको गुरु भनेर उहाँले भन्नुभएको थियो। र त्यही धर्म विनयलाई मानेर, पालन गरेर, अभ्यास गरेर, अनुकरण गरेर आएका ती भिक्षुहरू, भिक्षुणीहरू, उपासक उपासिकाहरू। अब उपासक उपासिकाहरूको सङ्घलाई हामीले थम्याउन सजिलो छैन। किन भन्दाखेरि उपासक उपासिका भनेको गृहस्थीहरू भए र भिक्षु भिक्षुणी भनेको प्रव्रजितहरू भए, जसको पहिरन छुट्टै किसिमको हुन्छ, चीवर लगाएको हुन्छ, केश मुण्डन गरेको हुन्छ, अनि आफ्नो निजी निवास अथवा आफ्नो परिवारसँग बसिँदैन, छुट्टै विहार बनाएर बसिन्छ अथवा विहारमा बस्नुहुन्छ। र यसरी पृथक अथवा अलग किसिमबाट उहाँहरू हामीले देख्न पाउँछौँ। आजभन्दा करिब 2600 वर्ष अगाडि बुद्धले जुन शिक्षा प्रतिपादन गर्नुभयो, सिकाउनुभयो, बुझाउनुभयो र सबैलाई बाँड्नको लागि उहाँले जुन खटाउनुभयो, चरथ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय भनेर चाहिँ जब सक्षम भिक्षुहरू तयार भए, अघि भनेका पाँचजना बाहेक अन्य 55 जना पनि भिक्षु बन्न आएका थिए। र यसरी 60 जना भिक्षुहरू तयार भयो, भगवान बुद्ध समेत गरेर 160 जना। तर ती सबै अरहत मार्ग फल प्राप्त गरिसकेका पवित्र व्यक्तिहरू थिए। र यसरी भिक्षुसँग विस्तार भयो। अनि उहाँले भन्नुभयो, बुद्धले, दुईजना भिक्षु एउटै बाटोमा नलाग्नु। गयो, दुईटा बाटो आउन साथ फरक फरक बाटोमा फरक फरक भिक्षुहरू जाने। र यसरी धर्म प्रचारमा उहाँले पठाउनुभयो। यही क्रममा आफू पनि धर्म प्रचारमा लाग्नुभयो र केही दिन केही महिनापछि नै काश्यप दाजुभाइहरू 3 जना थिए। प्रत्येकको एकजनाको 200, एकजनाको 300, अर्कोको 500 शिष्यहरू पनि थिए। ती सबैजना बुद्धको अनुयायी भए। र यसरी 1000 जना एकैचोटि भिक्षुहरू तयार भयो त्यो बेला। र यसरी नै भिक्षु सङ्घको विस्तार भयो। र पछि महाप्रजापति गौतमी, जुन भगवान बुद्धको अथवा सिद्धार्थको सानी आमा हुनुहुन्थ्यो, शुद्धोदन महाराज परलोक भइसकेपछि, परिनिर्वाण भइसकेपछि उनले पनि भिक्षुनी बन्ने आग्रह गरेर बुद्धसँग भिक्षुनी बन्ने चाहिँ आज्ञा अलि गाह्रै गरेर प्राप्त गर्नुभयो, तर भिक्षुनी सङ्घ स्थापना भयो। यशोधरा पनि भिक्षुनी भए र अनेक शाक्य कुमारीहरू भिक्षुनी भए। यसरी भिक्षुनी सङ्घ स्थापना भयो। र भिक्षु सङ्घ स्थापना नभइसकेको अवस्थामा पनि बुद्धलाई दुईजना व्यापारीहरूले चटुमधु अथवा सटु र मधु चाहिँ दान गरेका थिए र उनीहरूले बुद्ध धर्मको शरण लिएको थियो। त्यसकारण उनीहरूलाई द्वैवाचिक उपासक भनिन्छ। बुद्ध र धर्मको मात्रै शरण जाने, सङ्घ त्यति बेला थिएन। तर जब सङ्घ स्थापना भयो त्यसपछि अनि त्रिरत्न त्रिशरणको चाहिँ परम्परा सुरु भयो। अब त्यो द्वैवाचिक उपासक जुन छ, त्यसपछि त्रिरत्न शरण गमन गर्ने उपासकहरू जुन भए, यो 50 जना 55 जना भिक्षुहरू बन्ने क्रममा यश कुमार भन्ने प्रमुख थिए र उसका मातापिताहरू बुद्धको शरणमा आए, धर्म सङ्घको पनि शरणमा आए। यसरी त्रैवाचिक उपासक उपासिका उनीहरू बने र यसरी क्रमिक रूपमा उपासक उपासिकाहरूको सङ्ख्या पनि बढ्दै गयो। र बुद्धले देखाउनु भएको जुन निर्वाणको मार्ग हो, निर्वाणको ज्ञान हो, निर्वाणको स्थिति तह हो, ती प्राप्त गर्ने उपासक उपासिकाहरू पनि धेरै भए। र बुद्धको समय अथवा बुद्धको जुन परिनिर्वाण नहुँदासम्मको उहाँको 45 वर्षको जुन अवधि हो, त्यतिन्जेलमा लाखौँ करोडौँ यसरी उपासक उपासिकाहरू, भिक्षु भिक्षुणीहरू अथवा भनौँ सङ्घ स्थापना भइसकेको थियो, तयार भइसकेको थियो। यही हिसाबले सङ्घको गुणको चर्चा गरिएको हामी पाउँछौँ र सङ्घको पनि अनन्त गुण छन्। विभिन्न गुणहरूमध्ये प्रतिनिधि रूपमा 9वटा गुणलाई चाहिँ वर्णन गरिएको छ। पालीमा सङ्घ गुणलाई सुपटिपन्नो भगवतो सावक सङ्घो, उजुपटिपन्नो भगवतो सावक सङ्घो, न्यायपटिपन्नो भगवतो सावक सङ्घो, सामीचिपटिपन्नो भगवतो सावक सङ्घो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिस पुग्गला, एस भगवतो सावक सङ्घो, आहुनेय्यो पाहुनेय्यो दक्षिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुण्यक्षेत्रं लोकस्साति। यसरी पालीमा वाचन गरिन्छ। यसमा 9वटा गुणहरूलाई वर्णन गरिएको पाइन्छ। अब त्यो पाली भाषामा भएको कारणले बुझ्न सजिलो नहोला, त्यसकारण त्यसको एउटा एउटा गरेर म अर्थ बताउने प्रयास गर्नेछु। सबभन्दा पहिलो गुण, सङ्घको सबभन्दा पहिलो गुण भनेको सुपटिपन्न गुण। अब यो पालीमा सुपटिपन्न, यसको अर्थ के हो? सु माने राम्ररी, पटिपन्न माने आचरण गर्नुहुने, राम्ररी आचरण गर्नुहुने। अब कस्तो राम्रो आचरण त भन्दाखेरि आश्रव क्षय गर्नमा मात्र आशावादी र प्रार्थना गर्ने हुनाले शुद्ध र राम्रो आचरण मात्र गर्नुहुने। आश्रव क्षय गर्नमा मात्र आशावादी र प्रार्थना गर्ने। अब यहाँ आश्रव के हो? मनमा भएका मैलहरू, मनमा भएका क्लेशहरू, दूषित विचारहरू, त्यो मन निर्मल पार्ने, त्यो क्षय गर्नमा मात्र आशावादी र प्रार्थना गर्ने, यसलाई चाहिँ राम्ररी आचरण भनेर भनियो। आदरणीय दर्शक महानुभावहरू, त्यसकारण यी शब्दका अर्थहरूलाई राम्ररी बुझ्यौँ भने त्यसबाट हामीले धेरै प्रेरणा लिन सक्छौँ र बुद्धले सिकाउनु भए जस्तै शिक्षालाई हामीले अनुकरण गर्न सक्छौँ। आश्रव क्षयको प्रार्थना गर्ने भिक्षु कस्ता हुन्छन् भनेर स्पष्ट पनि गरिएको छ। 5वटा धर्मले परिपूर्ण हुन्छन्। अब यहाँ फेरि धर्मको कुरा आयो। सर्वप्रथम म यहाँहरूलाई यो विनम्र आग्रह गर्न चाहन्छु, यहाँ धर्म शब्द आउँदाखेरि कुनै सम्प्रदायसँग जोडिएका जस्तै हिन्दू धर्म, बुद्ध धर्म, जैन धर्म, इसाई धर्म, मुस्लिम धर्म आदिसँग कुनै त्यहाँ लेनादेना छैन। यो शुद्ध प्रकृति स्वभाव धर्म भनेर बुझ्नु पर्यो, कर्तव्य भनेर बुझ्नु पर्यो, पुण्य भनेर बुझ्नु पर्यो। अब त्यो आश्रव क्षयको प्रार्थना गर्ने भिक्षु कस्ता हुन्छन् त भन्दाखेरि 5वटा धर्मले परिपूर्ण हुन्छन् र के के भनेर प्रश्न गरेर त्यसको उत्तर पनि दिइयो। पहिलो छ श्रद्धावान। कस्ता श्रद्धावान त? तथागतको मार्ग, तथागत भन्नाले बुद्धको मार्ग ज्ञानलाई विश्वास गर्नमा श्रद्धालु। यसरी बुद्धको मार्ग ज्ञान भनेपछि बुद्धले दिनुभएको शिक्षालाई ग्रहण गर्नमा, पालना गर्नमा, अरूलाई सिकाउनमा अत्यन्त श्रद्धालु। यहाँ श्रद्धालु भनेर भिक्षु बन्ने तर अन्य कुराहरू, अन्य गुरुका कुराहरूलाई प्रचार गर्ने त्यस्तो होइन भन्न खोजेको। दोस्रो तेज शक्ति भन्नाले रोग व्याधि मुक्त भई समान रूपमा पाचन गर्न सक्ने पाचक तेज शक्ति भएका। रोग व्याधि मुक्त हुनु अथवा रोग व्याधिबाट चाहिँ आक्रान्त नहुनुमा पाचन शक्तिको ठुलो भूमिका हुन्छ। जसले जुनसुकै खाए पनि राम्रोसँग पच्यो भने त्यो शक्तिको रूपमा शरीरमा फैलिन्छ अनि शक्ति शरीर जहिले पनि बलवान शक्तिवान हुन्छ, रोग व्याधिबाट मुक्त हुन्छ। र यसरी हुँदाखेरि मात्रै उनले आफूले चाहेको कुराहरू, धर्मको अभ्यास गर्ने, धर्मलाई सिकाउने, विहार बनाउने, शिष्यहरू बनाउने आदि इत्यादिमा ऊ खट्न सक्छ। त्यसकारण तेज शक्ति भएको दोस्रो। तेस्रो छ निश्चल, अर्थात् माया, छल, कपट रहित भई आफ्नो वास्तविकतालाई प्रकट गर्न सक्ने। संसारमा अनेक प्रकारका मानिसहरू छन्। छल कपट गर्नमा पनि मानिस जस्तो माहिर अरू कोही प्राणी पनि छैन। बाहिरी रूपमा ऊ राम्रो व्यवहार गरेर देखाउँछ, बोली व्यवहारले देखाउँछ, तर भित्री रूपमा अत्यन्त खतरनाक मानिसहरू धेरै नै छन्। तर भिक्षुहरू त्यस्तो दुई मुख भएको, दुईटा अनुहार भएको त्यस्तो हुँदैन। यदि त्यस्तो व्यवहार गर्छ भने त्यो सही भिक्षु होइन भनेर हामीले चिन्न सक्नुपर्छ, अथवा सङ्घ सही सङ्घ होइन भनेर चिन्न सक्नुपर्छ। यो निश्चल हुनु तेस्रो स्वभाव। चौथोमा छ वीर्यवान, कुशल धर्ममा विलम्ब नगरी तीव्र प्रबल वीर्य भएका, कुशल धर्ममा, राम्रो काम गर्नमा, राम्रो व्यवहार गर्नमा र मनमा राम्रो चित्तहरू उत्पादन गर्नमा प्रयत्नशील, वीर्य उत्साह भएका, यसरी वीर्यवान सङ्घ। र पाँचौँ छ प्रज्ञावान। चार आर्य सत्यलाई प्रतिवेध गरी निर्वाण प्राप्तिलाई देख्न सक्ने प्रज्ञावान। यसरी यी पाँचवटा स्वभाव धर्मले युक्त हुन्छन्। त्यस्ता व्यक्तिलाई, त्यस्तो सङ्घलाई सुपटिपन्न, राम्ररी आचरण गर्ने अथवा आश्रव क्षयको लागि चाहिँ निरन्तर मेहनत गर्ने भनेर बुझ्न सकिन्छ। र यो पाँचवटा गुणले सम्पन्न भएका, यसरी दृढ हुनुभएको हुनाले यी आर्यहरू तथागतले यो विषय आपत्तिजनक छ नगर्नु भनेकोलाई आफ्नो प्राणको समेत बाजी राखी आरक्षा गर्छन्, जुन कि अत्यन्त आश्चर्यजनक छ। यो प्रसङ्गमा एउटा उदाहरण यहाँ प्रस्तुत गर्नु सान्दर्भिक नै जस्तो लाग्छ। अब बुद्ध उत्पन्न हुनुभयो करिब 2600 वर्ष अगाडि र हामीले बुद्धकालीन घटनाहरूलाई अध्ययन गर्दै गयौँ भने त्यति बेला लेख्ने छाप्ने त्यस्तो सामग्री छ जस्तो लाग्दैन। त्यसकारण बुद्धको शिक्षालाई भिक्षुहरूले सुनेर कण्ठस्थ गर्ने प्रचलन थियो र अनि जसले जे जे सक्छ त्यो त्यो कण्ठ गर्ने, अनि त्यसपछि त्यो कण्ठ गरेको कुरा आफ्नो शिष्यहरूलाई बताएर त्यो निरन्तरता चाहिँ कायम गरेर आएको देखिन्छ। र यही क्रममा बुद्धका वचनहरूलाई समय समयमा सङ्गायना गरेर बृहत सम्मेलन गरेर एकै ठाउँमा जम्मा पारेर बुद्धले भनेका कुराहरू हो कि होइन, अनि शुद्ध रूपमा छ कि छैन, त्यसमा कुनै विकृति आयो कि आएन भनेर सङ्गायना गरेको पनि इतिहास छ। त्यो पनि एकचोटि मात्रै होइन, 6 पटकसम्म भइसकेको हाम्रो थेरवाद साहित्यमा उल्लेख छ। र पहिलो सङ्गायना भगवान बुद्धको परिनिर्वाणको करिब 3 महिनापछि तत्कालै बसेर चाहिँ सबै सङ्ग्रह गरियो। बुद्धले कुन उपदेश कसलाई कहाँ किन कुन सन्दर्भमा दिनुभयो भनेर त्यहाँ प्रश्न उत्तरको रूपमा छलफल गरेर फलानु उपदेश फलानु ठाउँमा फलानुको कारणले फलानु सन्दर्भमा दिनुभएको भनेर यसरी सङ्ग्रह गरेर अनि त्यो कण्ठ गर्ने जिम्मा भिक्षु हेरी हेरी दिनुभएको चाहिँ पाइन्छ। र यसरी कण्ठस्थ गर्ने चलन त्यहाँबाट आएको देखिन्छ। त्यो पहिलो सङ्गायना भयो। दोस्रो सङ्गायना भगवान बुद्धको परिनिर्वाणको करिब 100 वर्षपछि त्यहाँ विभिन्न नियमहरूको बारेमा विवाद हुँदाखेरि दोस्रो सङ्गायना भयो। त्यहाँ पनि कण्ठस्थ गर्ने नै प्रचलन देखिन्छ। त्यसपछि अर्को 100 वर्ष चान्चुनपछि सम्राट अशोकको समयमा आउँदाखेरि त्यहाँ भिक्षुहरूले धेरै सुविधा पाएको हुनाले जो पायो त्यही भिक्षु बन्न आए। अनि भिक्षु सङ्घभित्र विभिन्न प्रकारका विकृतिहरू फैलिए र हुँदा हुँदा सक्कली भिक्षुहरू डराएर लजाएर चाहिँ लुक्नुपर्ने अवस्था आयो। नक्कली भिक्षुहरूको बिगबिगी थियो, हालीमुहाली थियो। त्यो कुरा चाल पाएका सम्राट अशोकले त्यस्ता नक्कली भिक्षुहरू सबैलाई हटाएर शुद्ध भिक्षुहरूलाई चाहिँ संरक्षण गर्नुभएको थियो र त्यही बेला तेस्रो सङ्गायना पनि भएको इतिहास छ। र त्यहाँसम्म आउँदाखेरि पनि कण्ठस्थ गर्ने नै चलन थियो। तथापि जति पनि उपदेश, बुद्धका उपदेशहरू आफू आफूले बुझेर राखे, त्यो कण्ठस्थ गर्ने चलन थियो। र बुद्धको शिक्षालाई जस्ताको तस्तै कायम गर्ने जुन थेरवादहरू हुन्, उनीहरू कुनै कुरा पनि बदल्ने पक्षमा थिएन र अहिले पनि त्यो निरन्तर कायम भएर आएको छ। त्यसकारण मैले अघि उच्चारण गर्दाखेरि बुद्धको शुद्ध शिक्षा अहिलेसम्म पनि पाइन्छ भनेको चाहिँ कारण त्यो हो। अब यहाँनिर यो जुन आफ्नो प्राणको समेत बाजी राखेर आरक्षा गर्छन् भन्ने कुरालाई मैले एउटा उदाहरण दिन खोजेको। र यसरी तेस्रो सङ्गायनासम्म माने सम्पन्न भयो। चौथो सङ्गायनासम्म आउँदाखेरि श्रीलङ्कामा एउटा बडो दुःखद घटना भयो। त्यहाँ अनिकाल पर्यो, भिक्षु सङ्घहरूलाई बाँच्न नै मुस्किल पर्यो र त्रिपिटकलाई कण्ठ गर्ने चलन त अब मैले अघि नै निवेदन गरेँ, सुरुदेखि नै कण्ठ गरेर आइरहेका थिए। अब त्यो अनिकाल हुँदाखेरि त्यहाँ खान पनि धौधौ भयो र यसरी अब खाना धौधौ भएपछि खानु पाएन भने त मृत्यु त अवश्यम्भावी हो। अब त्यो कण्ठ गर्ने त्रिपिटक, त्यो सम्पूर्ण बुद्ध वचनलाई कण्ठ गर्ने भिक्षुहरू त्यहाँ खान नपाएर मर्यो भने त बुद्धको शिक्षा त निरन्तरता त नहुने देखियो। र त्यो बेला ती त्रिपिटक बुद्ध सम्पूर्ण बुद्ध वचनलाई कण्ठस्थ गर्ने भिक्षुहरूले आफ्नो ज्यान बचाउनको लागि बोरामा बालुवा भरेर त्यो बोरालाई पेटमा थिचेर 5-7 दिन चाहिँ बाँचेको थियो। यस्तो इतिहास पनि छ। ताकि त्यो पेटमा चाहिँ जुन भोक अग्नि चाहिँ जाग्छ नि, त्यसलाई त्यो थिचिराखेपछि जाग्न नपाओस् र त्यसले गर्दाखेरि मृत्यु नहोस् भनेर त्यो उपाय अपनाएको देखिन्छ। अनि पछि 5-7 दिनपछि अब फेरि खानेकुराहरू पाएपछि खान त पाइयो, तर त्यहाँ विद्वान भिक्षुहरूले के माने सोच्यो भन्दाखेरि ओहो यसरी त भएन, अब यो कण्ठस्थ गर्ने बुद्ध वचन सम्पूर्ण बुद्ध वचनलाई कण्ठस्थ गर्ने भिक्षुहरू मरेर गयो भने त बुद्ध वचन त रहँदैन, त्यसकारण अब यसलाई लिपिबद्ध गर्नु पर्यो भनेर त्यही बेला यो इस्वी 79तिरको कुरा इतिहासमा पाइन्छ। अनि सम्पूर्ण बुद्ध वचनलाई ताडपत्रमा लेखियो। त्यहाँबाट बुद्ध वचनलाई चाहिँ लिखित रूपमा अगाडि बढेको हामी पाउँछौँ। त्यसरी पाँचौँ सङ्गायनामा सङ्गमरमरमा लेखियो, छैठौँ सङ्गायनामा अब प्रेसको पनि विकास भइसकेको कारणले अब त प्रत्येकको घर घरमा हात हातमा त्रिपिटकको ग्रन्थहरू पाइन्छ। यसरी संरक्षण गरेर आएको। त्यसकारण यहाँ आफ्नो प्राणको समेत बाजी राखी आरक्षा गर्छन् भन्ने सन्दर्भमा त्यो त्रिपिटकको संरक्षण कार्यमा त्यस्तो दयनीय अवस्थालाई पनि पार गरेर बचाएर राखेको यो उदाहरण एउटा मैले यहाँ प्रस्तुत गरेँ। र यसरी बुद्ध आज्ञाको अनतिक्रमणको सन्दर्भमा समाधि र प्रज्ञाको आचरणमा पनि यस्तै आचरण गर्नुहुन्छ। र आर्यत्वमा नपुग्दा त यत्तिको निर्दोष र परिशुद्ध तवरमा सर्वोपरि रूपमा आचरण गर्ने उहाँहरू क्लेशबाट रहित भइसकेपछि त भन्नु नै के, एउटा बडो समसामयिक प्रश्न। र अघि जति पनि उदाहरण दिए ती सबैले आर्य मार्ग अथवा मार्गफल प्राप्त गरे नै भन्न त सकिँदैन। नसकेको अवस्थामा त उहाँहरूले त्यस्तो मेहनत गरेर ज्यानको बाजी लगाएर चाहिँ त्यो संरक्षण गर्यो भने त्यो आर्यत्वमा पुगेकाहरूको त के नै भनेर उहाँहरूले त 24 घन्टा जिन्दगीभर त्यो बुद्ध शिक्षालाई संरक्षणमा चाहिँ लगाउनु भएको पाइन्छ। यसरी राम्रो आचरण गर्ने भएको कारणले सुपटिपन्न गुणले सम्पन्न सङ्घहरू। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन चाहन्छु। बाँकी कुराहरू लिएर पुनः उपस्थित हुनेछु र ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब मङ्गलम।